तपाईँ दुईजनाको दाजु बहिनी यसै गर्ने हो त?
दाजुबहिनी। दाजुबहिनी यस्तो गर्दामा के नै हुन्छ र हो, केही पनि हुँदैन।
यो तपाईँहरूको जुन सिन देखिया छ नि, यो एकदमै नेपाली समाजले देखाउन लायकको छैन क्या।
हामीले चाहिँ दर्शकहरूलाई देखाएको, जसले हामीलाई गाली गर्छ नि तिनीहरूलाई हामी देखाएको। कस्तो कस्तो मान्छेसँग सङ्गत गर्छ भन्छन्, म गर्छु त होइन, त्यो त मेरो पर्सनल लाइफ कुरा हो नि त, जोसँग सङ्गत गरौँ म गरौँ त्यही भएर चाहिँ म अरूलाई देखाउनलाई मैले हाल्छु म भिडियोहरू।
ठिक छ।
अरू जस्तो मलाई बाल्दैन नि त।
चाँडै बाहिर बाहिर पनि जानेछ
कहिले डर लाग्छ है विदेश जाने।
बाहिर।
मैले
अनि फेरि एकछिन अगाडि एयरपोर्टमा देखिएको थियो बाई बाई नेपाल गाइज भन्ने, एकछिनपछि
यस्तो लाग्छ
त्यो सधैँ आउँछ।
रामनगरतिर हाम्रै अफिसतिर टुप्लुक्क आइदिएको अनि अलिकति मानसिक सन्तुलन ठिक छैन कि कसो?
होइन यार, खालि कहिले बसपातिर गएछ, कहिले के
तपाईँले कहिले देख्नु बस्दातिर है
अहिले चाहिँ पोल खोल्यो है, अहिले पोल
होइन
बस्दातिर?
खोल्यो, बस पार्क जान्छ नि।
होइन, यो मेरो बेइज्जत भइसक्यो यार।
छ्या।
म कारमा हिँड्दाखेरि ए नेपाली ब्रो भन्छ नि, अनि उसलाई अनि ऋतु पनि दाइ भन्छ, त्यो नहिँड अब कारमा चाहिँ हिँड्नुपर्छ।
अरे बाबा
त्यो रेडवाला कार भएको कार छ, एमजी कार कि समथिङ के किनेछ, त्यही सिक्छ के होला सायद।
तपाईँले भन्नुभयो क्या भर्खरै झाडे जुडे नहेर्न कहिले काहीँ बस पार्क जान्छ भन्नुभयो।
छैन बस्दातिर गएको छ्या।
बस पार्क भनेको उता के उता के 22 धारा बस पार्क हुन्थ्यो।
बालाजु हो त्यो त। म गएको छैन, कति पो गएको छैन।
त्यहाँ त सट्ट गएर त माथिबाट हेलिकप्टरबाट आएर ब्रा पेन्टीमा चाहिँ लेडिज हुँदा चाहिँ बिकिनीमा त्यसलाई समातेर लाने सिन चाहिँ उसले गर्ला जस्तो। त्यो गऱ्यो भने त्यो गऱ्यो
कस्तो कस्तो सिन भन्नुभयो?
बडा पेन्टी रे।
त्यो चाहिँ ब्रा त्यो बिगिनिङमा तल स्विमिङ गर्ने उसमा ब्रिजमा जय जय चाहिँ उताबाट आउँदाखेरि अनि गुन्डाले लखड्दै आएको हुँदो रहेछ क्या, ढ्याक्क दिउँसो ढ्याक्क ठक्कर आउँदाखेरि म साइडबाट ढ्याक्क फेरि दाइत्व फोन गरिहालेर त्यहाँबाट फेरि त्यस्तो अलिक ग्याङस्टार टाइपको होइन, अलिकति यता घुमाए मेरै कुरा गर्नु, यता घुमाए मेरै कुरा गर्छ।
त्यस्तो सिनमा के यस्तो?
म त उसको दाइ हो त यार, म त्यस्तो गरेँ मलाई टचै गर्दैन। एउटै बेडमा सुते पनि हामी दिदी एउटा बहिनी दाइ र बहिनी हो कि हामी त्यस्तो त्यस्तो हुन्न, हामी एउटै कारमा हिँड्छौँ, मेरै गाडीमा स्कुटरमा हिँड्दा आउँछौँ।
दाइ र बहिनी हो नि।
त्यस्तो तपाईँ यार त्यस्तो कुरा नगर्नु। तपाईँले के जवानीमा त्यो गाउँतिरको दिदी पनि छोडाएको थिएन क्या हो?
होइन होइन,
सँगै लाग्यो मलाई त।
त्यस्तो कुरा होइन कि सर, त दिदी दाजु बहिनी भन्नुहुन्छ, अब तपाईँ जस्तै भनेर भन्नुहुन्छ।
हो सर, है सर?
ल नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद।
के हो यो चिप्का चिप्की जहाँ पनि यो चुम्बकै छ कि क्या हो? दाजु बहिनी भन्छ, के हो यो पारा भने?
यस्तो हो, हामी चाहिँ अहिले प्रायः त्यति हाम्रो इम्पोर्टेन्ट काम हुँदाखेरि भेट्छौँ, त्यो वाइट काममा भेट्दैनौँ। अनि उसलाई पनि ऊ पनि धेरै सुध्रिसकेको छ। मलाई पनि अब अहिले धेरै मान्छेहरूले चाहिँ कमेन्ट गर्छन्।
सुधार गृहमा लगेर सुधार्नु भयो कि आफै सुधार्नु भयो?
त्यस्तो होइन, ऊ अब मेच्योर्ड मान्छे हो नि, अब 18 कौडिसकेको मान्छे हो। तर उसले जय दाईलाई मात्रै भेट्छ अहिले, अरूलाई भेट्दैन। किनकि उसले फिल्ममा दाउ हान्न लागेको छ। अब यसले भाइरल पनि भयो, सर्ट मुभी पनि गर्यो, अब भिडियो पनि गर्यो, सबै गर्यो।
कुर्सी डान्स पनि गर्यो, चियापानी पनि भए।
अब चाहिँ ठुलै मान्छेको हात पऱ्यो भने लाइफ बन्छ भनेर जय दाईसँग लिङ्क गरिरहेको छ। जय दाईले जाडोमा एउटा खतरा भिडियो बनाउँदै हुन्छ होइन, त्यो होइन। अब त्यो के मनको रानी तेरी मेरी आँखाको रानी रातो के खुर्सानी के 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 चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ क्या अरे, म नि एउटा खेल्दैछु। त्यो भएर यसले अहिले अरूलाई बाल्दिनँ, उता पनि अब राम्रो पारिश्रमिक पाउने भएर कि अहिले टेलिसिरीतिर पनि लाग्दिनँ, त्यो भएर ठिक छ, राम्रो गरिरहेको छ भन्न चाहन्छु।
खास नाता के पर्छ तपाईँ दुईजनाको?
दाजुबहिनी।
दाजु बहिनी यसै गर्ने हो त?
दाजुबहिनी यस्तो गर्दामा के नै हुन्छ र हो, केही पनि हुँदैन।
यो तपाईँहरूको जुन सिन देखिया छ नि, यो एकदमै नेपाली समाजले देखाउन लायकको छैन क्या।
हामीले चाहिँ दर्शकहरूलाई देखाएको, जसले हामीलाई गाली गर्छ नि तिनीहरूलाई हामी देखाएको, दाजुबहिनी यस्तो हुन्छ भनेर।
ऋतु अलिकति छोरी मान्छेको ठाउँमा अलिकति बसिदिनुहोस् न, के साह्रो हो यस्तो भने?
के गरिरहेको छु मैले? मैले के गरिरहेको छु भन्नु त, के गरिरहेको छु मैले?
के गर्नुभयो भनेर त हामीले रेकर्ड गरेका छौँ, देखाइदिन्छौँ तपाईँलाई।
अरे बाबा यो दाजुबहिनी त यो चलिहाल्छ नि,
तपाईँ दुईजनाको भिडियो हाल्न पनि हाम्रो त लाज लाग्छ क्या,
नहाल्नु नि त। अनि किन खिच्या त भिडियो त? किन अगाडि क्यामेरा ठल्नु भएको त? अनि क्यामेरा बन्द गर्नु नि त, किन खिच्नु पर्यो तपाईँहरू त्यत्तिकै भिडियो हाम्रो?
किन यस्तो गरे हो भन्ने कुरा आयो हो यहाँ।
नखिच्नु नि त।
अनि किन यस्तो गर्नुहुन्छ भन्ने कुरा सोध्नको लागि हो कि।
के गरेको छु हामीले?
यस्तो हो, यो समाजलाई चाहिँ हामीले अनपढ, यो अलिकति अशिक्षित र अलिकति न्यारो माइन्ड, कन्ट्री सानो, पैसै सानो, हड्डी सानो, मान्छे सानो, यसमा चाहिँ हामी यस्तो युरोप घुमेर आएको मान्छेले केही कुरा शिक्षा दिनलाई चाहिँ हल्का दिएको टुच्छ। तर यो अपराधिक मान्छेहरूले आफ्नै घरको दिदीबहिनीलाई नछोड्ने, आफ्नो घर परिवारलाई नछोड्ने, वरिपरिका त्यो दिदीबहिनीलाई पनि
कसले तपाईँ?
अपराधी तत्त्व नबन्नु, त्यसमा तपाईँ पनि पढ्नु छ फेरि।
त्यस्तो मान्छेहरूले चाहिँ नराम्रो कमेन्ट गरेको, राम्रो मान्छेले चाहिँ नराम्रो कमेन्ट गर्नु भएको छैन भन्न चाहन्छु।
यस्तो जस्तै म चाहिँ अब दाइसँग भेटेँ होइन, जस्तै दाइसँग मैले भिडियो हालेँ भने मेरो दुश्मनहरू छन् क्या, दाइसँग भिडियो हाल्नु रिस गर्ने मान्छे छन् क्या, छन् कोही कोही छन्, म भन्दिनँ नाम खुलाउनु, तर कोही कोही छन्, तर म भिडियो हाल्नु छोड्दिनँ फेरि।
को छन् भन्नु न, को छन्?
भिडियो त
म भिडियो हाल्नु किन छोड्नु?
गफै मात्रै नदिनु त
गफ किन?
त्यो भर्खर उसले दिइरहन्छ टुच्च टुच्च।
मैले गफ दिँदिनँ नि त। म दाइसँग भेट्छु, दाइसँग मेरो राम्रो सम्बन्ध छ होइन।
भनेपछि कसैलाई जलाउनको लागि यस्तो गर्नुभयो हो?
यस्तो हो नि त। अब
तपाईँहरू त देख्दाखेरि त रिलेसनमै बस्या जस्तो देखिन्छ नि त।
त्यस्तो होइन, हामी जो दाजुबहिनीको नाता त्यस्तो हाम्रो सम्बन्ध केही पनि छैन, सिधै दाजुबहिनी मात्रै हो होइन। अब मैले उहाँको दाइको भिडियो हालेँ भने अब हुन्छ नि त, अब मलाई गाली आउने, कस्तो कस्तो मान्छेसँग सङ्गत गर्छ भन्छन्, म गर्छु त होइन, त्यो त मेरो पर्सनल लाइफ कुरा हो नि त, जोसँग सङ्गत गरौँ म गरौँ त्यही भएर चाहिँ म अरूलाई देखाउनलाई मैले हाल्छु म भिडियोहरू।
के हुन्छ?
ठिक छ।
अरू जस्तो मलाई बाल्दैन नि त।
चाँडै बाहिर बाहिर पनि जानेछ,
कहिले
बाहिर सब भइसक्यो, उसको भिसा सिसा लागिसक्यो।
तपाईँ नै पठाउँदै हो कि?
खास यस्तो छ, अब उसको वर्किङ भिसा नलाग्ने चाहिँ डिपेन्डेन्टमै लानुपर्छ कि भनेर मैले त्यो गरिरहेको छु। उसलाई वर्किङमा अलिक गाह्रो भइरहेछ होला उसलाई, डिपेन्डेन्टमा फ्यामिली भिसा, फ्यामिली भनेर वाइफ गर्लफ्रेन्ड होइन, बहिनी बनाएर।
बहिनी त हो नि ठिक लगाएको।
तपाईँ फेरि उहाँको त फेरि नेचरै खराब छ क्या, उहाँले तपाईँलाई तिमीलाई मनपर्छ कि हो उहाँले सड्के आँखाले हेरिरहेको छ यार।
कसको? कसले?
हो सर,
अनि डिपेन्डेन्टमा लिएर जान्छु फ्यामिली भिजामा भन्नुहुन्छ।
होइन,
वाइफ होइन बहिनी बनाएर भनेर। तर यसो गर नि त, एकचोटि नम्बर लिएर राति फोन गरेर बुझ त के रहेछ कुरा उहाँको।
मैले ब्लक सिधै ब्लक हान्ने राति फोन गरेर।
हो
हो,
त्यस्तो होइन।
अनब्लक हो,
पहिला पहिला उसले भिडियो कल गरे मलाई, ब्लक गरेँ मैले।
कहिले भिडियो कल गरे?
ए हो है,
चुप लाग्यो आफै कल गर्नुहुन्छ मलाई, भिडियो कल गरेर।
बेइज्जत गर्छ यिनीहरू त।
हो त नि।
हो खराब मान्छे छ यार पत्रकार त यार।
ए
ब्ल्याकमेलिङ गरेको थियो तपाईँले?
होइन, उहाँले कल गर्नु
साइबरतिर गयो भने फेरि अलरेडी मुद्दा भएर त मान्छे अब क्या जाने त, अब झोला पऱ्यो गाउँतिर लाग्नु पर्ला जस्तो, त्यही होला जस्तो है। साइबर पुलिसतिर नजाउँ है, रिपोर्ट गर्छ भने त आफै जाकेला भनेर गएर है
खै त के भन्नुहुन्छ?
के खै त अब थाहा छैन त्यस्तो,
अहिले मान्छेहरू कि।
तपाईँ त जापान जान लाग्यो भन्दै खाता पनि लाउनुहुन्छ, साह्रै रहर लाग्छ है विदेश जाने।
आफ्नो पर्सनल कुरा हो। मैले
अनि फेरि एकछिन अगाडि एयरपोर्टमा देखिएको थियो बाई बाई नेपाल गाइज भन्ने, एकछिनपछि
अँ यस्तो लाग्छ सर।
त्यो सधैँ आउँछ।
अनामनगरतिर हाम्रै अफिसतिर टुप्लुक्क आइदिएको अनि अलिकति मानसिक सन्तुलन ठिक छैन कि कसो?
होइन, मानसिक सन्तुलन त ठिकै छ सर जाडोमा होइन, त्यो त्यस्तो होइन। तर मैले चाहिँ कस्तो भने मैले चाहिँ खास यस्तो हो, मेरो भाइ भर्खरै उठ्नुभयो जापानमा जानुभयो, अनि खास हामी सँगै जाने कुरा थियो।
ए
मेरो त विशेष कारण भएर अब हामी ज्वाइँ र म चाहिँ अलि 2 महिनापछि जाने भनेर उहाँको यहाँ कम्पनीको कामहरू गर्नुपर्ने छ। चाइनाबाट सामान 2 करोडको झर्दैछ सामान, पेमेन्ट गरिसकेको छ हामीले 2 करोड रुपियाँ चाइनाबाट सामान झर्दैछ।
ए ए जस जान चाहिँ जान खोज्नु भएको थियो
अनि फेरि त्यो अब त्यत्रो पैसाको सामान झर्दैछ, फेरि ड्यामेज पर्ला के पर्ला सबै कुरा हेरेर अनि कन्फर्म गरेर अनि स्टोर गर्दै जाउँला भनेर बसेको।
भनेपछि टिकट क्यान्सल गरेर बस्नुभयो क्या हो?
टिकट क्यान्सल त घाटा लाग्यो सर, घाटा लाग्यो सर क्या टिकट पछि नै
टिकट अलिक क्यान्सल गरिसक्नु भयो।
तर एयरपोर्टमा यो ऋतु बस्नेत पनि देखिएको थियो, त्यहाँ टिकटक बनाएको देखिएको छ।
एकदम।
जहाँ जानुहुन्छ त्यहाँ टिकटक के अरे ऋतुलाई लिएर जानुहुन्छ तपाईँ?
अब यस्तो छ, उसले चाहिँ मलाई दाइ भनेर रेस्पेक्ट गर्छ होइन, एकदम राम्रो रेस्पेक्ट गर्छ। मैले बहिनी भन्छु। अब हुन त अपराधीहरूले के के बोल्छन् कसो गर्छन् होइन दलाल
अब बोल्ने पनि त भयो त सर, तपाईँहरूले यी दिइहाल्नु भयो त, यी हामीले स्क्रिनमा देखाइदियौँ, टङ्किस गरेर देखिएको छ त।
कहाँ टङ्किस यो एडिट गरेर टाउ काटेर हाल्यो हो त, यो हामी कहाँ गरेको छ त्यो? यो सबैजनाले अस्ति पनि डगी पनि त्यस्तै गरेर हाले, यो मान्छे भ्युज कमाउन गरेर हामी त्यो त्यस्तो गरेको छैन सर।
डगी
त्यो त सब म मेरोमा
तपाईँले यो सामान्य लाग्छ है सर यस्तो गर्नु?
होइन, यो कस्तो भने मैले अस्ति बाह्रको फिल्म होइन त, समीर भट्ट मभन्दा सानो ज्यानको हुनुहुन्छ, न सिक्स प्याक हो त्यस्तै हो यो पनि।
होइन त्यो कुरा छोड्नुहोस् न सर, फिल्मका कुरा होइन, हामी त यहाँ अन्तर्वार्ता कुराकानी गरिरहेका छौँ। तपाईँले अस्ति भर्खरै पनि त्यो डगी डान्स हान्नुभयो छोरी मान्छेमाथि, अलिकति त्यो चर्चामा पनि आयो, विवादमा पनि आयो, अहिले फेरि ऋतु बस्नेतलाई टङ्किस गर्नुहुन्छ, बहिनी भन्नुहुन्छ,
छोरीमा हो
होइन,
लाज लाग्दैन सर? अलिकति लाज पनि लजाउँछ होला।
यस्तो यस्तो हो सर। मैले चाहिँ मेरो सोचमा आत्माबाट मैले चाहिँ त्यो टङ्किस किस डगी केही गरेकै छैन। चर्चा कमाउनु कोही अपराधीहरूले एडिट गरेर हाले हुनसक्छ,
त्यसो भन्नुहुन्छ तपाईँ?
हो कि त्यही हो सर। अनि
ऋतु बस्नेतलाई भर्खरै तपाईँले टङ्किस गर्नुभयो त, भर्खरै हाम्रो लाइफ आँखा अगाडि
कहाँ टन्सिल गर्नु भएको फेरि?
भन्थ्यो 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 के भने भन्थ्यो त,
के किस गरे हो त? के किस गरे त भन्नु?
के किस होइन, त्यो नर्मल चुम्मा गरेको।
नर्मल चुम्मा गरेको,
हाम्रो त एक महिना भएको भेट्न भएको, बहिनीलाई दाइले भेट्दाखेरि यसो के छ आइहाल्यो कसो
चाटेको चाटै गर्नुपर्छ,
कहाँ चाट्नु भएको? आउनु नआउनु चाट चाटे चाटेको
है अब के पत्रकार खराब मान्छे छ बदनाम गर्ने सर, इन्टरभ्यू आउनु आउने खालको मान्छे छ, कहाँ चाट्नु यार, गर्लफ्रेन्डहरू चाट्नु यार, बहिनी भने के।
चुप्पा गरेको होइन। अनि धेरै महिनापछि भेट्यो भन्नुहुन्छ तपाईँ, चुम्मा चाप्पी गर्नुहुन्छ,
चुम्मा चापे होइन, के छ दुःख सुख,
मान्छेकै अगाडि देखाउनुहुन्छ क्या तपाईँ
देखाउने मान्छेको अगाडि हो त, लुकुसे किन गर्नु पर्यो त?
अनि रुम बुकिङ गरेर भन्दा मारिहाल्छ नि, अनि होटल बुक गरेर भने त अनि बहिनीलाई त्यसो गर्नु भएन सर।
है? तर अस्ति भर्खरै मात्रै ऋतु बस्नेतले पोस्ट गरेको थियो नि तपाईँको विरुद्धमा, दाइ भन्नु नि तपाईँले, नेपाली ब्रोलाई जहाँ भेट्छ त्यहीँ पिटिदिनुहोस् भनेर हानिदिइरहेको थियो, कमेन्टहरू हानिदिरहेको थियो।
कहिले फेरि पोस्ट गर्यो त्यत्तिकै होइन त? होइन होइन होइन, हाउकुर नआउनु।
मैले मलाई थाहा छैन हो र।
अहिले चाहिँ ठिक्क अब दाइ भने अब चुपाचापी चल्यो, एकछिनपछि कुरा काटाकाट हुँदो रहेछ।
होइन यस्तो छ, उसको आइडीहरू चाहिँ कहिले काहीँ ह्याक हुँदो रहेछ क्या, अनि त्यो अपराधीहरूले चाहिँ अनि अरू अरूले त्यस्तो लेखिदिने रहेछ क्या, उसको आत्माबाट त दाइ बनाउँछ त्यस्तो गर्दैन त, ह्याक हुँदो रहेछ क्या।
यहाँ गएन, मेरो कति धेरै मेरो फेक आइडी बनाएको छ।
ह्याक भएपछि चाहिँ तपाईँको अनि त्यो
तपाईँ कलाकारहरूले जे जे भने नि हामीले पत्याइदिनुपर्छ, अभिनय नै गर्नुभयो।
होइन, अब हुन्छ कथाले माया त पत्याउनु पऱ्यो सर, कथाले माया त पत्याउनु पऱ्यो सर।
त्यस्तो होइन नि त, मेरो आइडी धेरै छन् कि अरूले।
म
अब
तर कथैले माग्दैन क्या त्यस्ता कुराहरू, जुन कुरा चाहिँ तपाईँहरू बोल्नुहुन्छ।
हो अब सबै कुरा उहाँलाई सोध्नु है, उहाँ अब अहिले फेरि अब के भन्ने, अब मैले त अब भन्दै त के के सर पत्रकार सरलाई यसो क्लियर पारिदियो हाम्रो विषयमा के हो कसो हो।
के भन्ने, हाम्रो विषयमा दाजु बहिनी हो, तपाईँ जेसुकै सोच्नुहोस्, बाल छैन मलाई।
अच्छा, आँखा झिम्काइदिन्छ भने के हो पारा? दर्शकलाई झिम्काएको हो कि कसलाई झिम्काएको यो?
तर मैले एउटा उसलाई एउटा सजेसन के दिएको छु भने होइन, अब भाइरल पनि भयो, अब नाम पनि कमायो, दाम पनि अब उल्टोपल्टो कमायो होइन, अनि विजेत पनि भयो, अब फ्यान फलोइङ कमायो होइन, अब त्यही भएर उसलाई होइन उसले अब जस अब अहिलेका कस्ता कस्ता स्टार कलाकारहरूलाई चिन्दैन, ऋतु बस्ने भनेपछि चिन्छ नि त, त्यस्तो भइसकेपछि आफूलाई मेन्टेन गर भनेको छु मैले।
के के कमायो, के के कमायो फ्याट्टै भन्नु त सर तपाईँ। के को चाहिँ बर्बाद भयो भन्दै हुनुहुन्थ्यो अघि नै तपाईँ? अघि नै चाहिँ
अनि ज्यानको सत्यनाश भने मैले पनि टाइम वेस्ट होइन, हरेक कुराहरू पनि त उसलाई अब कति लफडा पऱ्यो, नचाहिने उसले नचाहिँदा के अरे दुःखहरू सहन पऱ्यो, अब त्यस्तो नगर राम्रो गर भनेर एउटा सन्देश दिइरहेको छु मैले चाहिँ। अब जयदाले एउटा त्यो मनकी रानी फिल्ममा पनि खेलाउनु आँटेछ हो कि के हो होइन,
के रानी होला होला।
मनकी रानी तेरी मेरी रातो पिरो खुर्सानी के समथिङ के के 4-5 वटा ट्रेलर देखाएको
ऋतुको अनुहार हेर्दैखेरि फिल्म खेल्ला जस्तो लाग्छ मलाई, पशुपतिको बाँदर पनि
फिल्म खेल्छ त, भिलेनको रोलहरू खेल्छ।
चाउरी बन्छ कि
तपाईँको चाउरी कति चाउरी बन्ने दिमाग खराब।
लात सुन्ना।
मान्छे दुब्लाएर आफूले आफ्नो तपाईँको त के अरे पशुपति बहादुरको चाक जस्तो हुन्छ।
अहिले डान्स अहिले उसलाई मैले अब यो अहिले चाहिँ मैले होइन हिरोइन, अहिले हिरोनीमा हुनुपर्ने गुणहरू हुनुपर्छ नानु होइन। अब यो चेस्टहरू छ, हिपहरू छ, अनि यो गालाहरू छ, ज्यानहरू बढाउनुपर्छ, डाइटहरू खानुपर्छ, अनि यो जिमसिम गर भनेको छु मैले।
मोटालाई पनि बिस्तारै भर्खर त सन्चो हुँदैछ होइन
आफ्नो अरू अरू यहाँ फर्म लाएर हिँडेर पुरा बेइज्जत गरेर तिमीले रियल बनाऊ भनेको छु मैले। रियलमा कति के लाग्छ र
भयो, मलाई बनाउनु पनि परेको छैन,
के बनाउनु पर्ने हो सर त्यस्तो?
त्यो शरीरहरूलाई मेन्टेन गरेर अलिकति बनाऊ। रिस धमालको वाइफले त बनाइराख, बुढी मान्छेले त अनि दुइटा बच्चा भएर ऊ त बच्चै भएन मान्छे सुकिसक्यो, त्यो ठाडै हो, केही छैन हेर्दाखेरि के लाग्छ, त्यही भएर मैले बनाऊ भनेको, त्यस्तो होइन। होइन राम्रो कुरा एउटा गार्जेनले दिने सजेसन ए हिँड्दा जहिले मैले एउटा राम्रो सजेसन दिएँ क्या
तपाईँ वास्तवमा यो चिज बढाऊ, ऊ चिज बढाऊ भन्ने तपाईँ साँच्चीकै गार्जेनै हो त भने कि?
मलाई बढाउनु पनि छैन।
गार्जेन होइन। मैले यस्तो भने ऊ एउटा कलाकार भएर आइसकेपछि फर्मसम हालेर यो के लुडो सुडो हालेर यो कपालका कपडाको यो के अरे हुन्छ नि, यो के अरे के भन्छ यो रुमाल सुमाल हालेर बढाएर भन्दा नेचुरल बनाऊ, आफूलाई स्मार्ट बनाऊ, अलिकति एग्रेसिभ बनाऊ, अलिकति एक्साइटेड बनाऊ, अलिक इमोसन टाइपको बनाऊ होइन, सेक्सुअल टाइपको बनाऊ, तिमीलाई चाहिँ यसै अफर आउँछ भनेको छु मैले।
त्यसपछि हजुरले बनाइदिनु नि त भइहाल्यो नि होइन?
मैले अब कहाँ बनाउनु आउँछ, कस्तो कुरा गरेर तिमीले वाइफ कुरो दाइले बनाउँछ
भनेपछि बेला बेला बनाइदिनु हुन खोज्नुहुन्छ कि क्या हो?
होइन, पार्टनर खोज न, राम्रो पार्टनर खोज, उसले सपिङ गराइन्छ।
होइन त्यस्तो परेको छैन मलाई। कोही मलाई
अब यतिकै बस्छ त्यसै म के भन्नु अब, हुन त मैले एकजना खोजेको थिएँ, खोज्नु नाम चाहिँ नआउनु फेरि घरबार बिग्रेला फेरि गाह्रो छ। गाडी भएको फेरि पुरा कारै भएको
लाग्छ।
को
रातो कलर कार छ, तिमीलाई मन पऱ्यो एउटा केटा बाहिर बसेर आयो, लन्डन बसेर आएको, म उसको भविष्य बनाइदिन्छु भनेको कि तिमी यो झारेझुरे मान्छे नहिँड न यार, खालि कहिले बसपातिर गएछ कहिले के
तपाईँ कहिले देख्नु बस्तातिर है?
अहिले चाहिँ पोल खोल्यो है, अहिले पोल
होइन
बस्तातिर
खोल्यो, बस पार्क जान्छ नि।
होइन यो मेरो बेइज्जत भइसक्यो यार।
छ्या।
म कारमा हिँड्दाखेरि ए नेपाली ब्रो भन्छ नि, अनि उसलाई अनि ऋतु पनि दाइ हुन्छ त्यो नहिँड न, अब कारमा चाहिँ हिँड्नुपर्छ।
अरे बाबा
त्यो रेडवाला कार भएको कार छ, एमजी कार कि समथिङ के किनेको छ, त्यही सिक्छ, त्यही होला सायद।
तपाईँले भन्नुभयो क्या भर्खरै झारे जुरे नहेर्न कहिलेकाहीँ बस पार्क जान्छ भन्नुभयो।
छैन बस्तातिर गएको छ्या।
बस पार्क भनेको उता के उता के 22,000 बस पार्क थियो।
बालाजु हो त्यो त। म गएको छैन, कति पो गएको छैन बालाजु साइडतिर
अब उहाँले भन्नुभयो त तपाईँकै आफ्नो दाइ भन्नुभयो त, दाइले भन्नुभयो त।
होइन। उहाँले के भन्नुहुन्छ के भन्नुहुन्छ?
होइन अब यस्तो हुन्छ सर, भन्ने जे भन्छ नि, अब हामीले चाहिँ अब फिल्टर गरेर मान्छे भेट्छौँ। अब एउटा इन्टरभ्यूको पनि उसलाई मैले चाहिँ 1000 रुपियाँ लिनु भनेको छु, आज पनि 50वटा क्यामेरा छ भने लगभग 500 रुपियाँ 25,000 हुन्छ समथिङ। अब फ्रीमा हुँदैन। मेरो त अहिले आउनुभन्दा अगाडि तपाईँहरूले कोले हो, तपाईँ ताजा खबरको ओनर हो कि अथवा हेर्ने मान्छे को हो, यो कति 30,000 हालिदिइसक्नु भएको थियो, त्यही भएर आएको गाडीले, र तेल खर्च गरेर कोही आउँदैन यहाँ, दुईवटा बडीगार्ड पछाडि हुनुहुन्छ, ड्राइभर भइहाल्यो, अनि आफ्नो मेरो एमडी, मेरो कम्पनीको एमडी हुनुहुन्छ, अनि राइट ह्यान्ड, अनि म ऊ गर्दाखेरि हामी 7जना छौँ, 7जना खाएको बिल यता उता 30-40 हजार हालिदिनु भएको छ।
हो हो हजुर है।
हामी यति हिँड्दैनौँ सर, कहाँ हिँड्छ यति, काठमाडौँ हावामा हिँड्छ यतिकै, को हिँड्छ यतिकै, हिँड्दैन सर हामी त।
यो आलुको भाउ पनि नपाउने भयो ऋतु बस्नेतले भन्छन् त कमेन्ट गर्ने उसले त।
त्यो यस्तो छ, मैले ऋतु पहिल्यै भनेको यत्रो नाम कमाएपछि तिमीले एउटा राम्रो घर, एउटा गाडी अनि ब्याङ्कमा 8-10 लाख राख्नु पर्ने, केले बिहाएर तिमीलाई भनेको माया पिर तिम्रो झुक्केछ क्या, सबैले फ्रीमा लगाएर काम लगाएको छ क्या, त्यही भएर ऊ अहिले अब गर्दैन सर।
तपाईँ हजार लाखको कुरा गर्नुहुन्छ।
अब उसले आज हेर्नु अलि पछाडि सर क्यामेरा त बुझ्नु 50वटा क्यामेरै छ यहाँ, उसले सुन्नु होला पापड सिलाइ 25,000 भने उसले 1 घन्टा कमायो 25,000 त उसले।
है एक घन्टामा
तिमीले के सुन्नु, समीक्षा अधिकारीले दिनमा कति 3 लाख कमाएन, उसले भन्दा बढी कमाउनु पर्ने मान्छे हो क्या तिमी, तर उसलाई फ्रीमा शर्तमा युज गरेर मान्छेले फसायो क्या।
हो त है। भन्न मिल्छ सर को कोले त्यसो गरे?
अब यो भन्न मिल्छ भन्दा अब कुनै अपराधिकहरू
तपाईँले ठ्याक्कै फेरि अपराधी नै भन्नुहुन्छ क्या ठ्याक्कै।
होइन, त्यो एउटा त्यो मैले राम्रो कुरा गर्दा सर, मैले उसलाई भनिसकेको थिएँ। अब जयदाको फिल्ममा खेल्छौ हो, खेलेपछि त्यो फिल्मको सुटिङ कता लन्डनमा छ होइन सर, जयदाई समथिङको लन्डन ब्रिजको एउटा सिन पनि रहेछ, त्यहाँ चाहिँ सट्ट गएर माथिबाट हेलिकप्टरबाट आएर ब्रा पेन्टीमा चाहिँ लेडिज हुँदा चाहिँ बिकिनीमा, त्यसलाई समातेर लाने सिन चाहिँ उसले गर्ला जस्तो। त्यो गऱ्यो भने त्यो गऱ्यो
कस्तो कस्तो सिन भन्नुभयो?
बडा पेन्टी रे।
त्यो चाहिँ ब्रा त्यो बिगिनिङमा तल स्विमिङ गर्ने उसमा ब्रिजमा जयदा चाहिँ उताबाट आउँदाखेरि अनि गुन्डाले लखड्दै आएको हुँदो रहेछ क्या, ढ्याक्क दिउँसो ढ्याक्क ठक्कर आउँदाखेरि म साइडबाट ढ्याक्क फेरि दाइत्व बस्नु परिहाल्यो होइन।
त्यस्तो सिनमा खेल्छ?
त्यहाँबाट फेरि त्यस्तो अलिक ग्याङस्टार टाइपको होइन, अलिकति त्यस्तो लाइटिङहरू एकदम एक्सपेन्सिभ, त्यसमा अलिकति मिलेको छैन। 1 लाख 1 करोड 25 हजार पछि एउटा त्यो 2-3 सेकेन्डको सिन, त्यो कुराहरूलाई पनि लिङ्क भइरहेको छ।
अनि बिकिनीमा अब ऋतु बस्नेत बिकिनीमा अभिनय गर्ने त
जान्छ जान्छ, कता कता हिरोइन त गरायो यहाँ जान्छ, के फरक पर्छ र नि। आँचल शर्मादेखि लिएर तपाईँको प्रियङ्का कार्की
सोध्नु भएको छ ऋतुलाई त्यस्तोमा सिन, त्यस्तो सिन चाहिँ खेल्ने हो भनेर सोध्नु भएको छ?
सिनले यस्तो हुन्छ। अब हामीले चाहिँ कस्तो नि, अब सिन अनुसारको उसले एग्रिमेन्ट गरेपछि जान्छ, पैसा दिएन भने त जाएन, एग्रिमेन्ट अनुसार जान्छ, जाएन जान्छ। तर उसलाई चेस्ट र हिप बढाउनु पर्ने छ, त्यो चाहिँ जिम हल जानुपर्ने छ क्या।
अरू के के बनाउनु पर्ने?
अरू पेट घटाउने, गाला अलिकति बढाउनु पऱ्यो, नाक ठिकै छ, फिला पनि बढाउनु पऱ्यो, यतिखेर पनि बढाउनु पऱ्यो, आर्म्स अरू त ठिकै छ, अरू त मिलाएर उसो हस्बेन्डले बढाउला के के बढाउने, त्यति चाहिँ मैले गरेँ।
पार्टनरले
है।
आया कहाँ छ म?
एउटा दाइ गार्जेन भएको अनुसारले अहिले मैले भन्ने कुरा चाहिँ भने। अनि एउटा एमजी रातो कार भएको छ, नाम नभन्नु, घरबार बिग्रिन सक्छ, उसले बढाइदिन्छ के के बढाइदिने हो, किनकि उसको जिम हलको मालिक हो ऊ होइन। ल हरेकको डान्सको मालिक पनि हो, उसले गरिदिन्छ।
ऋतुलाई चाहिँ मनपर्ने कस्ता कस्ता छन्? उनी त अब सानै सुकुटी छन्, सानो पुच्ची बच्चा जस्तो पिस्टी छन्, उनलाई चाहिँ मनपर्ने केटा चाहिँ कस्तो हो?
उसलाई मन पऱ्यो भनेको ऊ अलिकति हाइटवाला, अलिकति ज्याङ्गो टाइपको, अलिक रातो रातो बनाएको होइन, अलिकति हिँड्दाखेरि पनि अलिकति हिँड्ने, अलिकति होइन लोसो लोसो हुने, झरक झरक हिँड्ने खालको, अनि अलिकति खत्रै मनपर्छ उसलाई।
तपाईँ त दाइ हो नि त।
त्यो झाले जुले मन पराउँदैन उसले, खत्रै छ मान्छे।
है तपाईँ जस्तै भनौँ,
अनि म जस्तै अलिकति होइन ढाक्क परेको, अलिक फेस सेस राम्रो भएको, गाला त
तपाईँ नै त होइन नि।
यता उता घुमाए मेरै कुरा गर्नु, यता उता घुमाए मेरै कुरा गर्छ। म त उसको दाइ हो त यार, म त्यस्तो गरेँ मलाई टचै गर्दैन। एउटै बेडमा सुते पनि हामी दिदी एउटा बहिनी, दाइ र बहिनी हो कि हामी, त्यस्तो होइन।
दाइ र बहिनी हो।
हामी एउटै कारमा हिँड्छौँ, मेरै गाडीमा स्कुटरमा हिँड्दा आउँछौँ। त्यस्तो तपाईँ यार त्यस्तो कुरा नगर्नु। तपाईँले के जवानीमा त्यो गाउँतिरको दिदी पनि छोडाएको थिएन क्या हो?
होइन होइन,
सँगै लाग्यो मलाई त।
त्यस्तो कुरा होइन कि सर, त दिदी दाजु बहिनी भन्नुहुन्छ, अब तपाईँ जस्तै भनेर भन्नुहुन्छ।
हो सर, है सर? होइन यस्तो हो सर, म के भन्न चाहन्छु भने हामीले चाहिँ समाजमा केही परिवर्तन दिइरहेछौँ, बुन्दीले कसरी बुझिरहेछ,
ए भनेपछि यो समाजलाई परिवर्तन गर्न चाहनुहुन्छ तपाईँ, किस गरेर, बहिनीलाई किस गरेर।
यत्रो संसारले हामीलाई गाली, यत्रा संसारले हामीलाई गाली गरेको छ, गाली गर्दाखेरि हामीले कन्टेन्ट दिइरहेछौँ, टुच्च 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 दिइरहेछौँ। र हाम्रो फ्यामिलीहरू कति अन्डरस्ट्यान्डिङ छन्, अब सल्युट गर्नुपर्छ हाम्रो फ्यामिलीहरूलाई। हाम्रो फ्यामिलीलाई त किनकि अरू भए घरबार बिग्रेर यहाँ मान्छे आत्महत्या गरेको हरेक भइसक्यो, हाम्रो त एउटा रङ पनि हल्लिएको छैन, एक आधी केजी मासु पनि घटेको छैन हाम्रो त। जोद्दाखेरि बराबर हो, यो एयरपोर्ट जोद्दाखेरि बराबर छ ठ्याक्कै 80मा 80 नै केजी छु म। भनेपछि सरामीलाई त म के भन्न चाहन्न, तर हामी जस्तो भएर देखाउनुहोस् र देशमा।